सत्य बोल्ने। वीर कि वायु कि बोक्सी कि डङ्गिनी लो भन। ल प्रष्ट भन। भन। भन्ने कि नभन्ने? हँ? भन्ने कि नभन्ने? ओइ ओइ, भन्ने कि नभन्ने? बोल, को हो तँ? ओइ! यो बिरामीलाई यत्रो खर्च गर्नु लगाउने, यत्रो 15-16 वर्ष पिर्ने चाहिँ तँलाई लाज लागेन? अझ आएर बोल्नु चाहिँ तँलाई लाज लाग्यो?
मेरो ज्यान अब कहाँ के गर्नु त नि, मैले ज्यान लिँदै बाचा बन्धन गरेकी थिएँ।
लक्ष्मण रेखा हान्नु नपरोस् है, तैँले एकदम गलत गर्दैछ। त रुएर सुख पाउँछ भन्न ठानेको होला। मलाई त्यस्तो दया लाग्दैन, त्यस्तो माया लाग्दैन मलाई। यस्तो मान्छे त मैले ठाडो पारेर निलेर तेर्सो पारेर हगेको छ। आफैले खिर पकाएर दिने हो, तेरो बुद्धि भयो। समझदारी मान्छे जस्तो तेरो बुद्धि बुढो भयो। तिमीले कहिले आफैले त्यो दिनु हुँदैन। सिधा सुत्नु खै सुन्दर छ, तिमीहरू छ, हावातालमा पानी हुने रहेछ।
सत्य बोल्ने। यो शक्तिवीर हो, बोल्ने कि नबोल्ने? तँलाई म के गरौँ? तँलाई तातो के तातो पन्यु तताएर डामौ? के गरौँ त? लो भन, को हो तिमी? लो भन, सत्य बोल्ने, सत्य बोल्ने। तँ वीर हो कि होइन? तँ वीर कि वायु कि बोक्सी कि डङ्गिनी? लो भन। ल प्रष्ट भन, भन। भन्ने कि नभन्ने? भन्ने कि नभन्ने? ओइ ओइ, भन्ने कि नभन्ने? बोल, को हो तँ? ओइ, को हो तँ? बोल।
कसरी बोल्नु, कसरी बोल्नु?
किन किन के कसरी यो बिरामीले पिर्नुलाई चाहिँ तँलाई लाज लागेन? त अहिले म कहाँ बोल्नु चाहिँ लाज लाग्यो?
बाबु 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 माफ गर बाबु,
के को बाबु, के को बाबु माफ कुरा? यो बिरामीलाई यत्रो खर्च गर्नु लगाउने, यत्रो 15-16 वर्ष पिर्ने चाहिँ तँलाई लाज लागेन?
बाबु माफ गर।
अझ आएर बोल्नु चाहिँ तँलाई लाज लाग्यो? सत्य बोल, ल भन।
म यसको आमा हो बाबु, कसरी
आमा यसै कि आमा हो।
यसैको आमा हो, यो बिरामीकै आमा हो। अनि तँलाई लाज लाग्दैन? तँलाई डङ्गिने, तँलाई बोक्सी, यसलाई मार न, यसलाई मार, यसलाई। तँलाई आफ्नै छोरालाई पिर्ने, आफ्नै छोरालाई दुःख दिने। हेर हेर छोरा बुहारी यस्तो ढुकुरको जस्तो जोडीलाई यसरी बिगार्ने तैँले? पाप, तँलाई लाज शर्मा घिन छैन? आफैले जन्मेर आफैले 10-10 महिना कोखमा राखेर चाहिँ यसरी बिगार्ने आफ्नो बच्चालाई? त सात जुनीमा त नर्कमा डुब्छ। आफ्नै छोरालाई यसरी आफ्नो आमाले बिगार्नु भनेको हो
मैले त अलिअलि हो, फेरि यसको भाइले पनि गरेछ अलि बढी।
किन गरेको, के कारणले गरेको त? अनि तिमी आफै सिकायो होला यस्तो गर भनेर।
के गर बाबु, माफ गर बाबु, माफ गर।
यो हेर, यो उमेरमा तेरो छोरा बुहारीको यो उमेरमा यस्तो हालत बनाउने तँलाई ठिक्क, तँलाई बुद्धि हारा लाज शर्मा केही छैन। आमामामा, आफ्नो आमाले आफ्नो छोरालाई बिगार्नु भनेको यो कतिसम्म हो त? तँलाई लाज शर्मा घिन शर्मा केही छैन होइन? त अहिले आएर यसरी चाहिँ 15-16 वर्ष आफ्नो छोरालाई पिरेर अहिले आएर त लजाएर म बोल्नु सक्दिनँ भनेर मिल्छ? ल भन, के कारणले तेरो छोरामा के चित्त बुझेन, तेरो बुहारीमा के चित्त?
थालो म एक्लै के गरेँ त नि, अब यस्तै भयो मेरो ज्यान। अब कहाँ के गर्नु त नि, मैले ज्यान लिँदै बाचा बन्धन गरेकी थिएँ।
अनि यसरी चाहिँ दुःख दिनु मिल्छ त? आफ्नो 10-10 महिना कोखमा राखेर जन्मेको छोरालाई छोरा सहरमा बस्यो भन्दैमा यस्तो गर्नु मिल्छ? छोराको हेर यो बुढेसकालमा यस्तो हालत भएन। तैँले आफ्नै छोरालाई बिगार्नु भनेपछि कहाँसम्म तेरो चेतनाशील रहेछ त, कहाँसम्म तेरो ज्ञान रहेछ त, खै तेरो बुद्धि? 7वटा कन्या मारे पनि तँलाई कहिले ऊ हुँदैन, तँलाई 7 जुनी पनि तेरो जीवन फेर्दैन, थाहा छ? के नाम हो तिम्रो? लो भन, नलजाइकन। अब तिमीले यतिसम्म भनिसकेपछि तिम्रो नाम के हो? लो भन।
म त्यसैले थाहा छ भनेर
मनरूपा रे।
अनि यस्तो गर्नु मिल्छ त? तँलाई लाज लाग्दैन? आफ्नो छोरा बुहारीलाई हेर कस्तो हालत भएको रहेछ।
त्यसको भाइ के चुफेर भयो, त्यसले के के गरेछ पछि गएर मलाई त यस्तै भयो।
लाज शर्मा घिन सबै पचेको है तिमीलाई। थुक्का, आफ्ना छोरालाई धरी बुहारीलाई धरी हेर,
छोरीलाई हाम्रो छोरी छ, छोरीलाई पनि त्यस्तै दुःख दिएको छ।
अनि नातिनीलाई धरी पिरेको छ अरे तैँले, यसरी पिर्नु मिल्छ? लाज शर्मा घिन, तँलाई समाज चाहिँदैन, तँलाई इष्टमित्र चाहिँदैन, मान्छेले के भन्छ? थुक्का।
4000 भिन्न।
अब छोड्ने कि नछोड्ने त? लो भन।
मैले त छोडिसकेँ भनेको, मैले त छोडिसकेँ भनेको,
तर किन आइ त, किन आइ त छोडिसकेको भए?
छोडिसक्यो? अनि छोडिसक्यो किन आइ त?
मैले छोडिसकेँ भनेको। त्यसको भाइले के के गरे आज, अब मसँग भेट्नु अघि 2 वर्ष भइसक्यो।
अनि त्यो भाइले के गर्नुपर्छ त? त्यो भाइले तिमीले त थाहा होला नि, तिम्रो त छोरा हो त्यो भाइ पनि, त आफैले ज्ञान दिएको अरे नि त।
तिमीले ज्ञान उसैले ज्ञान दिया हो नि त छोरा।
अनि अनि यसरी रुएर हुन्छ? त बुढेसकाल भए पनि
म जान्छु बाबु, मलाई हटाइदियो, जान्छु।
होइन, पहिला पनि भनेको थियो तर न पहिला पनि
तैँले यसरी जान्छु, मलाई हटाइदेऊ, म यस्तो गर्छु उस्तो गर्छु भनेर तैँले किन आए त? अहिले किन बिगारिस्, किन छोडिन?
किन छोडिरहेछैन त?
अझसम्म तेरो छोरालाई किन सिकायो यसरी चाहिँ? यो मेरो यो जेठा छोरो होइन त, यो जेठा छोरालाई ल छोडिदिए, अब जे हुनु भइसक्यो, हामीले गल्ती गरिसक्यो, यो पनि हाम्रो दाजुभाइ हो, हाम्रो मेरो भने छोरा हो, तिम्रो भने दाइ हो, यसरी छोडिदिए भन्नु सक्दैन तैँले?
हो,
तैँले त्यो नभनेको भए, त्यो भनेको भए अहिले यस्तो हालत हुन्थ्यो?
पहिला पनि 2 वर्ष अगाडि पनि छोड्छु भनेको थियो, तर छोडेकी रहेनछ नि त।
अनि कहाँ छोड्नु, छोडेकै छैन नि, यसले नाटक गरिरहेछ।
छोडेकै छैन, भन्ने मात्र नाटक गरेकी छ।
यो यसरी चाहिँ यो विजेत हुन्छ भनेर नाटक गरिराखेको रहेछ यसले।
उसलाई के पाएको होला, त्यही बुझाउनु पर्ने हुन्छ।
ल अब तेरो छोरालाई अनि त्यो छोड्ने कि नछोड्ने ल भन?
तेरो कान्छो छोरालाई छोड्न लगा।
अनि तेरो यो छोराले दक्षिण उत्तर पूर्व पश्चिम जे काम आँडी पनि किन नबन्ने पारेको त ल भन त? तैँले धन सम्पत्ति अन्न पानीको सबैको सह उडाएको हो कि होइन?
म पानी पनि मलाई चाहिँ दिँदैन कि त्यसको छोराले चाहिँ गर्छ।
अहिले यसरी रुएर हुन्छ? यो शक्तिवीर हो, मैले 72 घन्टासम्म बाँध्नु नपरोस् तँलाई, लक्ष्मण रेखा हान्नु नपरोस् है। तैँले एकदम गलत गर्दैछ, त रुएर सुख पाउँछ भन्ठानेको होला। मलाई त्यस्तो दया लाग्दैन, त्यस्तो माया लाग्दैन मलाई। यस्तो मान्छे त मैले ठाडो पारेर निलेर तेर्सो पारेर हगेको छ, थाहा छ? यो मेरो सुना झाँग्री, पना झाँग्री, कडे झाँग्री, रुबा झाँग्री, रिठे रुमाले फलामे झाँक्रीको शक्तिवीर हो। अब तिम्रो छोरालाई तिमीले छोड्ने कि नछोड्ने त ल भन? कसम छोड्छ? यहाँ तामा समातेर ल कसम, यो तामा हो, कसम।
छोड्छु, छोड्छु,
यो सिँगान बुझ्थ्यो नि।
छोड्छु,
यो 3 सत्य 3 बाजा भन्, 3 सत्य 3 बाजा भन्,
छोड्छु, छोड्छु। 3 सत्य 3 बाचा,
7 सत्य 7 बाजा भन्, 9 सत्य 9 बाजा बाचा कसम।
7 सत्य 7 बाचा, 9 सत्य 9 बाचा, बाचा कसम।
मैले अबदेखि यो मेरो छोरालाई, यो मेरो
मैले अबदेखि यो मेरो छोरालाई,
बुहारीलाई,
बुहारीलाई,
यो मेरो बुहारीलाई,
नातिनीलाई,
नातिनीलाई मैले छुयो भने म 7 जुनीमा नर्कमा डुबिरहोस्, होइन त?
नातिनीलाई मैले छोयो भने म सात जुनीमा नर्कमा डुबेर। हो बाबु, बाबु, मलाई साँच्चै कसम खाऊ बाबु,
अब रुएर हुन्छ? यो त तामा हो, अष्टमङ्गलम हो यो।
मलाई साँच्चै कसम खाऊ, मलाई साँच्चै कसम खाऊ बाबु।
तेरो छोरालाई पनि छोड्न लगा।
ए बाबु,
अब तेरो छोरालाई पनि, कान्छो छोरा, त्यो कान्छो छोरालाई पनि छोड्नु लगाउने कि नलगाउने?
कान्छो छोरा
तसैले तँ आफै वित्तीय ज्ञान दिएको रे नि त।
ए बाबु, साँच्चै कसम खाऊ नि बाबु।
दुर्गे।
भन्छु बाबु, छोड्छु मैले, भन्छु बाबु, भन्छु बाबु, म डराएँ बाबु, म डराएँ बाबु, तिम्रो मैले बुझेँ बाबु।
नाटक नाटक गरिस् कि नाटक हो कि पहिलाको यस्तो नाटक?
नाटक हो कि होइन? नाटक त यो त अब नाटक गऱ्यो भने खोलामा लगेर डुबाइदिन्छु म
नाटक 2 वर्ष अगाडिदेखि भनेको भनी छ।
भनेको भने यत्रो 15-16 वर्ष।